भएको छैन र हामी भन्न चाहन्छौँ, जनता यसमा उच्च मनोबलका साथ यो कोरोनाको विरुद्धमा हामी जानुपर्ने हुन्छ। हामी यसलाई सतर्क रहेर आफ्नो मनोबललाई उच्च बनाएर जानको लागि म यो कोरोनाको सन्दर्भमा यति कुरा राखेँ। अहिले बडा एउटा अनौठो कुरा हामीले देखिरहेका छौँ यो मुलुकमा। अहिले भर्खर मात्र नेपालको सदनमा लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर एउटा नक्सा पास गरेको छ। यस मानेमा हामीले यसलाई सकारात्मक भनेका छौँ, राम्रो भनेका छौँ, तर कागजमा हामीले त्यो नक्सालाई राख्दैमा त्यो भूमिको भोगचलन, त्यसको स्वामित्व हामीले प्राप्त गर्ने हो कि होइन? त्यो प्राप्त गर्ने आधारहरू के के हुन्? यसको लागि दुईवटा आधार छ। एउटा कूटनैतिक रूपमा वार्ता गरेर त्यो भूमिलाई आफ्नो स्वामित्वमा ल्याउने, अर्को सेना परिचालन गरेर त्यो सेनालाई त्यहाँबाट हटाएर आफूले कब्जा गर्ने। यो दुईवटा मध्येमा हामीले कुन बाटो रोज्दा हामीले भनेको अथवा भारतले अतिक्रमण गरेको भूभागलाई प्राप्त गर्न सक्छौँ त? भारतले, यहाँहरूलाई थाहा छ, भारतको संविधानमा भएको 370 धारा खारेज गरिसकेपछि नयाँ नक्सा जारी गर्ने सवालमा भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई पनि समेटेर जुन एउटा नक्सा तयार गर्यो, यसबाट के पनि थाहा हुन्छ भने त्योभन्दा अगाडि भारतको नक्सामा पनि रहेनछ भन्ने कुरालाई पुष्टि गर्छ। त्यस कारणले गर्दा अब यी कुराहरूलाई लिएर नेपाल सरकारले कूटनैतिक माध्यमबाट त्यो भूमि प्राप्त गर्ने अभियानमा जानुपर्ने हुन्छ। हामीले भनेका छौँ, भारत हाम्रो छिमेकी राष्ट्र हो, तर भारत हाम्रो मित्र राष्ट्र बन्न सके कि सकेन? हाम्रो मित्र हुन् कि होइनन्? आज भारतसित नेपालको सदियौँदेखिको एउटा विशेष सम्बन्ध छ भन्ने गर्छौँ हामी, रोटीबेटीको सम्बन्ध छ भन्ने गर्छौँ। तर आज एउटा छिमेकीले एउटा शत्रुतापूर्ण व्यवहार गरिरहँदा हामी सही रहने? त्यसैले गर्दा मैले अघि भने,
जय जनमुक्ति।
हाम्रो मिचिएको सीमालाई प्राप्त गर्नको लागि, हाम्रो अतिक्रमित भूमिलाई प्राप्त गर्नको लागि सरकारले कूटनैतिक पहलबाट त्यसलाई प्राप्त गर्ने एउटा वातावरण निर्माण गर्न सक्नुपर्छ। अन्यथा हाम्रो सेनालाई परिचालन गरेर आज त्यो ठाउँलाई खाली गराउन सक्नुपर्छ। तर विडम्बना, तर नेपाल सरकारले कस्तो रवैया अपनाएको छ?
जय जनमुक्ति। जय जनमुक्ति भन्न पर्दैन।
आज हाम्रो सेनालाई सीमामा पठाउने हो कि क्वारेन्टाइन रुममा पठाउने हो? यो देशको राज्य सत्ताले सुरक्षा निकायको त्यो गहन जिम्मेवारीलाई एउटा क्वारेन्टाइन रुमको लागि पठाउँछ भने सीमाको रक्षा कसले गर्छ? त्यस कारणले हामीले यो दुई तिहाईको नेकपाको सरकार निकम्मा भइसकेको छ। यसले नेपाली जनताको उन्नति र प्रगतिमा यसले काम गर्न सक्दैन।
जति भने पनि यो कमी हुन्छ। आज मुलुकमा कोरोनाको संक्रमित बढिरहेको अवस्था छ र पनि आज सरकारले यसतर्फ जसरी ध्यान दिनुपर्ने हो त्यो ध्यान दिएको हामी देख्दैनौँ। त्यसैले गर्दा हामीले आम जनतालाई यो कुरा भन्न बाध्य भएका छौँ, भनिरहेका छौँ। यति मात्र होइन, हामीलाई लागेको थियो, हामीलाई मनमा त्यो कुरा भएको थियो कि अहिलेको बहुमतको सरकारले नेपाली जनताका हरेक समस्यालाई समाधान गर्नेछ, नेपाली जनताको उन्नति र प्रगतिको लागि, समृद्धिको लागि यसले काम गर्नेछ। तर यसले यो काम गर्न सकेन, सकिराखेको छैन, गरेको छैन। यसले एक पछि अर्को, अर्को पछि अर्को एउटा जनघाती कामहरू गरिरहेको छ। आज भ्रष्टाचारले मुलुक छिया छिया भइसकेको छ। कोरोना जस्तो महामारीको बेलामा यसको जुन पिपिई खरिद गर्ने सवालमा पनि भ्रष्टाचार गरेका कुराहरू हामी विभिन्न सञ्चार माध्यमहरूबाट सुनिरहेका छौँ, हामी त्यो बुझिरहेका छौँ। त्यसकारणले यति मात्र होइन, नेकपाको सरकारले, नेकपाको सरकारको प्रमुख, यो राज्यको सरकारको प्रमुख अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्ने गर्छन् भने, मैले भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न। म फेरि दोहोऱ्याएँ, मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न। त म प्रश्न गर्न चाहन्छु नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीलाई, भ्रष्टाचार किन रोकिँदैन? मलाई लाग्दछ भ्रष्टाचार प्रधानमन्त्रीको कार्यालयबाट सुरु भएको जस्तो लाग्दछ। किनभने जति कुराहरू उठिरहेको हुन्छ त्यति बेला प्रधानमन्त्री स्वयंले भन्ने गर्छन्, जब व्हाइट बडीको कुरा आयो प्रधानमन्त्री भन्छन् रविन्द्र अधिकारीको यसमा केही हात छैन। जब बास्कोलाको कुरा आउँछ यसमा उसको कुनै हात छैन, यस्तो देखिँदैन। टेपको कुराहरू आउँछन्, यो टेप त नक्कली हो, उसो भए सक्कली टेप कहाँ छ, सक्कली कुरा कहाँ छ? यो सबै कुरा प्रधानमन्त्रीलाई थाहा रहेछ। त्यस कारणले प्रधानमन्त्रीले बोल्ने एउटा काम गरेको हुन्छ, उसको व्यवहार अर्को भइरहेको अवस्था हुन्छ। यो आम नेपाली जनताले बुझिराखेको कुरा हो। आज हिजोदेखि भएका भ्रष्टाचारहरूको बारेमा चाहे त्यो एनसेलको काण्ड होस्, चाहे 4G को काण्ड होस्, चाहे त्यो व्हाइट बडीको काण्ड होस्, चाहे त्यो न्यारो बडीको काण्ड होस्, आज कति भ्रष्टाचारीहरूलाई कारवाही गर्नुभयो त प्रधानमन्त्रीजी? तपाईँले कतिलाई कटघरामा हाल्नुभयो त? मलाई लाग्दछ अहिलेसम्म ती भ्रष्टाचारीहरूलाई कसैलाई कारवाही भएको छैन। त्यसैले राष्ट्रिय जनमुक्ति पार्टीले के भन्दछ भने जबसम्म यस्ता खाले राजनैतिक नेताहरूलाई तपाई हामीले सत्तामा राखिरहन्छौँ तबसम्म हामीले सुशासन, समृद्धि जसरी नेपाल र सुखी नेपालीको जुन एउटा नारा सरकारले लगाइरहेको छ, मलाई लाग्दछ त्यो पुरा हुनेवाला छैन। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ, आम नेपाली जनतालाई भन्न चाहन्छौँ, अब नेपालको राजनैतिक इतिहासमा राजनैतिक पार्टीहरूको हामी नालीबेली खोल्ने हो भने अहिलेसम्म सत्तासीन रहेका राजनैतिक पार्टीहरू नेपाली जनताको लागि, नेपाल देशको लागि कुनै गतिलो काम गरेको छ भनेर देखाउने एउटा पनि इस्यु हामीले पाएका छैनौँ। मात्र व्यक्ति स्वार्थ र आफ्नो गुट स्वार्थ बाहेक नेपाली जनताको लागि कुनै काम भएको गरेको हामी पाउँदैनौँ। पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, म यतातिर धेरै कुरा लम्ब्याउँदैन। हामीले के भनेका छौँ भने भ्रष्टाचारलाई एउटा राज्यद्रोहको अपराध मान्नुपर्छ। यो कुरा नेपालको संविधानमा अङ्कित हुनुपर्छ। भ्रष्टाचारीलाई राज्यद्रोहीको अपराधी मान्नुपर्छ र भ्रष्टाचार गर्नेलाई उसको सर्वस्व सहित उसलाई आजन्म कैदको व्यवस्था गरिनुपर्दछ। र अहिलेको जुन अदालती सिस्टम छ यसलाई खारेज गरेर एउटा शक्ति सम्पन्न नागरिक अदालतको माध्यमबाट यिनलाई त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीले भनिरहेको छ। र अहिलेसम्मका भएका नेपाली जनताको भावना विपरीत काम गरिरहेको यो सरकारले आगामी दिनमा काम गर्ला, राम्रो होला भनेर हामी चित्याउन हामी विश्वास छैन। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ आम नेपाली जनतालाई कि यो मुलुकमा यदि तपाईँ हामीले सुशासन चाहने हो, भ्रष्टाचार मुक्त नेपालको निर्माण गर्ने हो, समृद्ध नेपाल हामीले चाहिँ चाहेका हौँ भने, सुखी नेपाली बन्ने हाम्रो चाहना हो भने अवश्य पनि यी राजनैतिक दलका इतिहास हामी हेर्न पर्ने जरुरी छ। हामीलाई बडो अचम्म लाग्छ, अस्ति एउटा साझा सवालमा लामो समयसम्म सरकारमा बसेका नेपाली काङ्ग्रेसका प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका तर्फबाट शेरबहादुर देउवाले साझा सवालमा एउटा प्रश्न सोद्धा उनले कुन किसिमको चाहिने व्यवहार देखाए। यस्ताहरूलाई हामीले एउटा सत्ताको मालिक बनाएका छौँ, यस्तालाई हामीले सत्तामा टिकाइराखेका छौँ। आज नेपालको तमाम अस्मितालाई बेच्ने खालको काम नेपाली कङ्ग्रेसले गरेको छ, तत्कालीन एमाले गरेको छ र अहिलेको नेकपाले गर्दैछ। आज आएर भारतले जसरी लिम्पियाधुरा, लिपुलेख र कालापानीमा जुन किसिमको संरचनाहरू निर्माण गर्दै गर्दा हाम्रा सरकारका नुमाइन्दाहरू कहाँ थिए, हाम्रो नेपालका खुफिया एजेन्सी कहाँ थिए? जब उसले सबै तयार गरिसकेपछि, जब जनदबाब बढिसकेपछि एउटा तपाईँ र हामीलाई भुल्याउनको लागि एउटा काम गरेको जस्तो हामीले देखेका छौँ।
मगर फिल्मको सुटिङ गर्ने हो क्या अब?
त्यसैले गर्दा आज
मगर फिल्मको सुटिङ गर्ने।
नेपालका नदी नालाहरू, नेपालका सीमाहरू, नेपालमा गाडिएका ती जङ्गे खम्बाहरूलाई भत्काइरहँदा, नदीमा सम्झौता भइरहँदा आज यिनले मलाई लाग्दछ भारतसँग गोप्य रूपमा ठुलो रकम लिएर यो सम्झौता गरेको हुनुपर्दछ। होइन भने किन बोलेनन्, होइन भने किन भनेनन्?
होइन भने त्यस्ता सम्झौताहरू किन गरे? त्यसैले गर्दा यी राजनैतिक पार्टीका नेताहरू नेपाली जनता सापेक्ष छैनन्। यी राजनैतिक पार्टीका नेताहरू जनताको हित अनुकूल काम गर्न सक्ने सक्षम छैनन्। हाम्रो आँखाको सामुन्ने हामीलाई विगतमा माओवादको जनयुद्धलाई हामी देखेका हौँ, सशस्त्र सङ्घर्षलाई देखेका हौँ। त्यति बेला थुप्रै हजारौंको संख्यामा नेपालीले ज्यान गुमाउनु बाध्य भयो। धेरैका काख लुटिए, धेरैका शिविर पुसिए। के यही व्यवस्था ल्याउनको लागि थियो? के यही व्यथिति ल्याउनको थियो? के यही भ्रष्टाचार गर्नको लागि थियो? आज कुनै पनि नेता भ्रष्टाचारभन्दा बाहिर छैनन्। यी सबै भ्रष्टाचारमा चाहिँ लिप्त छन्। त्यसकारणले भ्रष्टाचारका विभिन्न रूपहरू छन्। आर्थिक भ्रष्टाचार, राजनैतिक भ्रष्टाचार, गभर्मेन्टबाट हुने भ्रष्टाचार, एजुकेसन भ्रष्टाचार, कमर्सियल भ्रष्टाचार, यी तमाम रूपहरू छन्। त्यो मध्येमा राजनैतिक भ्रष्टाचार यिनले गरेर नेपालको भूमिलाई जसरी विदेशीलाई दिने खालको काम गरेको छ, यो हामीले कदाचित सहन सक्दैनौँ। नेपाली जनताले यसलाई सहन सक्दैन। त्यसैले गर्दा राष्ट्रिय जनमुक्ति पार्टीले यहाँहरूको माझमा अब ती पार्टीहरूलाई तपाईँले अन्तर्हृदयबाट बुझ्न जरुरी छ, सोच्न जरुरी छ। त्यसैले हामी भनिरहेका छौँ, अहिलेको यो विषम परिस्थितिमा पनि आज यो बेलामा पनि यहाँको स्थानीय तहले, यहाँको प्रदेश तहले चैत 11 भन्दा अगाडिको, म फेरि भने चैत 11 भन्दा अगाडिको बैठक बसेको निर्णय बनाएर बाटो बनाउँदैछ। यो भ्रष्टाचार हो कि होइन? लकडाउन पछि कुनै निर्माण अहिले हामीलाई बाटो बनाइरहनु पर्ने आवश्यकता होइन, कोही अहिले बाटो बनाइरहनु आवश्यकता होइन।
कसैले हो भन्दैन।
अहिलेको आवश्यकता भनेको त सम्पूर्ण नेपालीको स्वास्थ्य परीक्षण गर्नको आवश्यकता, सबै नेपालीलाई स्वस्थ बनाउन जरुरी हो। अहिलेको आवश्यकता भनेको त क्वारेन्टाइनमा बस्नेहरूलाई सुविधा दिनको आवश्यकता हो। अहिलेको आवश्यकता भनेको त आइसोलेसनमा बसेर उपचार दिनेहरूलाई त्यसलाई आवश्यक पर्ने उपकरण दिने आवश्यकता हो। अहिलेको आवश्यकता भनेको त स्वास्थ्य रूपमा खटिने स्वास्थ्य कर्मीहरूलाई उच्चतर किसिमको चाहिने पिपिए दिएर उनीहरूको सुरक्षा गर्ने आवश्यकता हो। अहिलेको आवश्यकता भनेको त जोखिममा परेका, लकडाउनमा परेका ती नागरिकलाई बचाउने आवश्यकता हो। अहिलेको आवश्यकता भनेको त यो क्षेत्रमा काम गर्ने कर्मचारीहरूको पनि सुरक्षाको दृष्टिगत गरेर आवश्यक व्यवस्था गर्ने आवश्यकता हो। अहिलेको आवश्यकता त्यो कालो पत्र गर्ने होइन। जब नेपाली जनता नै रहँदैन भने त्यो कालो पत्र के को लागि? जब नेपाली जनता नै रहँदैन भने त्यो पुल बनाउनुको आवश्यकता के? त्यसैले गर्दा यो खाले काममा नेपाल सरकारले ध्यान दिन सकेको छैन। भ्रष्टाचार गर्नको लागि अत्यन्तै कमसल खालको मेटेरियल प्रयोग गरेर पैसा भजाउने काम गरिरहेको छ। यो चरम भ्रष्टाचार भइराखेको छ। हामी यसलाई कदाचित सहन सक्दैनौँ। त्यसैले गर्दा यस मानेमा सबै सचेत नागरिकले यो बारेमा बुझ्नेछन्, बुझेका छन्। आगामी दिनमा त्यस्ता नालायकीपनहरूलाई मरेको सिंहलाई जुम्राले छोडे जस्तो त्यो ठाउँ यहाँहरूले छोड्नेछन्। मलाई लाग्दछ यसमा यहाँहरूको सदा सहायता राष्ट्रिय जनमुक्ति पार्टीले प्राप्त गर्नेछ। यहाँहरूको साथमा मिलेर, यहाँहरूको काँधमा काँध मिलाएर, यहाँको हातमा हात हातेमालो गर्दै यो मुलुकलाई एउटा सुशासन, एउटा समृद्ध, एउटा सुखी नेपाली, एउटा समृद्ध नेपाल निर्माणमा अगाडि लाग्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै पुनः यो कार्यक्रमको माध्यमबाट अवश्य पनि यहाँहरूले आफ्ना छरछिमेक टोलहरूमा पनि कुरो चाहिँ नि यस्तो रहेछ है भनेर अबका दिनमा हामी कसरी जाने भन्ने विषयमा पनि यहाँहरूले सोच बनाउनु हुनेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जनमुक्ति पार्टी जिन्दाबाद।